देख्दैछौ यहाँ स्क्रिन तिमीहरूले?
यस, देखिँदैछ सर, देखिँदैछ।
हो, अब यो यति कुराहरू चाहिँ तिमीहरूले यो कम्प्युटरको छवटा सब्जेक्ट छ अहिले हाम्रो यो पुरानो कोर्स डिजाइन अनुसार होइन। अब यो तिमीहरूले पढ्नुपर्ने सब्जेक्टहरू चाहिँ हाइलाइट गरेको छु नि।
हजुर।
इन्जिनियरिङ ड्रइङ अनि कम्प्युटर फन्डामेन्टल, अर्को सी प्रोग्रामिङ, अर्को फन्डामेन्टल अफ डिजिटल सिस्टम भन्छ एफडिएस है, अनि इलेक्ट्रिकल इन्जिनियरिङ अनि वेब पेज डेभलपमेन्ट, यति छवटा सब्जेक्ट छ। अब यसमा यो मध्ये छवटा मध्ये मैले तिमीहरूलाई अब अहिले पढाउने भनेको चाहिँ यो मैले हाइलाइट गर्दैछु सेकेन्ड नम्बरमा भएको कम्प्युटर फन्डामेन्टल, अनि अर्को यहाँनिर फोर्थमा भएको फन्डामेन्टल अफ डिजिटल सिस्टम
हजुर।
है।
हजुर।
यो दुईवटा चाहिँ पढाउने हो। अब अरू सरहरूले अरू सब्जेक्टहरू पढाउनुहुन्छ कम्प्युटरको होइन। अब यो कम्प्युटर फन्डामेन्टलको कन्टेन्टहरू हेरेर तिमीहरू सिलेबस कन्टेन्टहरू म तिमीहरूलाई देखाउँछु। हेर कम्प्युटर फन्डामेन्टल म देखाउँदैछु तिमीहरूलाई। ल यो फर्स्टमा इन्ट्रोडक्सन, यो चाहिँ हाम्रो यो सिलेबस हो, यो कन्टेन्ट च्याप्टरहरू हो। अनि फर्स्टमा युनिट वानमा चाहिँ हाम्रो इन्ट्रोडक्सन अफ कम्प्युटर भयो अब है। अब यहाँभित्र चाहिँ हाम्रो टपिकहरू अथवा सब हेडिङहरू म अलिकति जुम बनाएर ठुलो बनाउँदैछु, तिमीहरूलाई अलिकति ठुलो बनाउँदैछु। ठिक छ। अब यो तिमीहरूको कन्टेन्टहरू चाहिँ यो स्क्रिनसट गर। अब यो तिमीहरूले रिफरेन्स बुकहरू यो फन्डामेन्टलको चाहिँ के भन्छौ भने बुक पनि भेट्छौ होइन, बुक पनि भेट्छौ अथवा इन्टरनेटमा सर्च गऱ्यो भने धेरै कुराहरू भेटिन्छ।
हजुर।
यो कम्प्युटरको चाहिँ यो स्क्रिनसट गरेर राख अथवा तिमीहरूले उता वेबसाइटमा गएर सर्च पनि गर्न सक्छौ यो सिलेबसहरू। अब यसमा यो इन्ट्रोडक्सनभित्र यी कुराहरू हामी पढ्छौँ होइन यो सिलेबस अनुसार। अब सेकेन्डमा भनेको कम्प्युटर सफ्टवेयर छ यहाँ हेर है, तिमीहरू देख्दैछौ नि, सबैले देख्दैछौ नि, ओम प्रकाश, भुवन राज सबै देख्दैछौ, सुन्दैछौ नि?
सुन्दैछु सर।
यो स्क्रिनमा पनि देख्दैछौ होइन?
देख्दैछु।
ठिकै छ। यो अब सेकेन्ड च्याप्टर भनेको कम्प्युटर सफ्टवेयर हो हेर। अब कम्प्युटर सफ्टवेयरभित्र अब कतिलाई त अब थाहा छ, कतिलाई अब नयाँ छौ तिमीहरू थाहा छैन भने अब हामीले पढ्ने टपिक चाहिँ है, थ्योरिटिकल पढ्ने टपिक चाहिँ हाम्रो यहाँनिर छ। सब हेडिङहरू कम्प्युटर सफ्टवेयरभित्र यति कुराहरू हामी पढ्छौँ है।
यस।
स्क्रिनसट गरेर राख। अनि यो अब यो टपिकहरू तिमीहरूले सर्च पनि गर्न सक्छौ। अनि म तिमीहरूलाई अब सिरियल्ली चाहिँ यो तिमीहरूलाई अब नोट्सहरू प्रोभाइड गर्दै अनि रिलेटेड टपिकमा डिस्कस गर्दै है।
हुन्छ।
अनि अब थर्ड भनेको चाहिँ हाम्रो यहाँनिर अपरेटिङ सिस्टम ओभरभ्यू छ। अब अपरेटिङ सिस्टम तिमीलाई जेनरली थाहा छ, अब कतिलाई थाहा छ। अब अपरेटिङ सिस्टम भनेको चाहिँ एउटा प्लेटफर्म हो है। अब त्यो अपरेटिङ सिस्टम बिना चाहिँ अब हामी कुनै पनि अरू विषय अथवा कुनै पनि सफ्टवेयर रन गर्न सक्दैनौँ। त्योभित्र हामीले पढ्ने भनेको चाहिँ अहिले भनेको अपरेटिङ सिस्टमको फङ्सन्सहरू, क्यारेक्टरिस्टिक्स, अब्जेक्टिभ्सहरू अनि टाइप्स अफ अपरेटिङ सिस्टम, त्यसको युजेसहरू, अनि सिङ्गल युजर भन्छ, मल्टी युजर भन्छ, मल्टिटास्किङ भन्छ होइन। यी कुराहरू अपरेटिङ सिस्टमभित्र हामी पढ्छौँ। डेप्थ कोरमा पनि जान्छौँ हामी, यहाँभित्र अरू कुराहरू पनि छन्। नम्बर फोरमा चाहिँ अब हाम्रो मेमोरी सिस्टम ओभरभ्यू छ। मेमोरी भनेको के हो, कति टाइप्सको मेमोरीहरू हुन्छ होइन, तिनीहरूको फङ्सन्स के हो, तिनीहरूको युज के हो, तिनीहरूको वर्किङ मेकानिजम के छ लगायतका विषयहरू, तिनीहरूको क्यारेक्टरिस्टिक्सहरू के हो, एडभान्टेजेसहरू के हो भन्ने कुराहरू चाहिँ हामी यो मेमोरी सिस्टम ओभरभ्यूमा पढ्छौँ। अब अलिकति यो फन्डामेन्टल भएको कारणले गर्दाखेरि अलिक धेरै च्याप्टरहरू छन्, सानो सानो च्याप्टर छन्, त्यत्रो लामो लामो छैन। भीम कुमार शाह is entering, ल ठिक छ, मैले उसलाई पनि एडमिट गराइदिएँ। अनि अर्को फिफ्थ च्याप्टरमा भनेको हाम्रो कम्पोनेन्ट्स अफ कम्प्युटर सिस्टम होइन, components of computer system components भन्नाले हामी के के बुझ्छौँ भन्दा म यहाँ जोइन गर्दैछु। सुबोध र भीम कुमार शाह इन्ट्री भयो, सुबोध जोइनिङ हुँदैछ, ल ठिकै छ। कम्पोनेन्ट्सभित्र हाम्रो जेनरली चारवटा कुराहरू पर्छ। आइपिओ भन्छ, इनपुट, प्रोसेस र आउटपुट अनि मेमोरी। यी कुराहरू पनि हामी यहाँ पढ्छौँ। यहाँ तिमीहरू हाइलाइट गर्दैछु मैले, देखिरहेको छौ होला होइन। यो कम्पोनेन्ट्स अफ कम्प्युटर सिस्टमभित्र।
अब अर्को इलेक्ट्रोनिक मेल, सर्ट फर्ममा इमेल भन्छौँ। अब इमेलको युजेसहरू, इथिक्सहरू के हो, त्यसको इमेलको अपरेसन्सहरू के हो, अनि त्यो how to create email, अनि how to functions in email लगायतका कुराहरू हामी यो इमेल भन्ने च्याप्टर छ एउटा हो, त्यहाँ त्यो इमेल च्याप्टरमा चाहिँ यी कुराहरू पढ्छौँ। अर्को इन्टरनेट, इन्ट्रानेट एन्ड एक्स्ट्रानेट भन्छ अर्को नेक्स्ट च्याप्टर है। सुन्दा उस्तो जस्तै लाग्छ, इन्टरनेट, इन्ट्रानेट अनि एक्स्ट्रानेट सुन्दा उस्तो जस्तै लाग्छ, तर यिनीहरूको ह्युज डिफ्रेन्सेसहरू छ है। इन्टरनेट भनेको के हो, इन्ट्रानेट भनेको के हो, त्यसको डिफ्रेन्सेस बिट्विन, एडभान्टेजेसहरू, डिसएडभान्टेजेस, अनि सोसल मिडिया भन्ने एउटा टपिक चाहिँ हेर त, सोसल मिडिया छ। यो सोसल मिडियाभित्र हाम्रो के के कुराहरू पर्छ, युट्युब, फेसबुक, ट्विटर होइन लगायतका धेरै अरू, गुगलहरू लगायतका धेरै इन्जिनहरू अथवा त्यो मिडियाहरू पर्छन् यो सोसल मिडियाभित्र। हो त्यो कुराहरू हामी पढ्छौँ। अर्को भनेको मल्टिमिडिया एन्ड it's tools छ। मल्टिमिडिया भनेको के हो भन्दाखेरि मल्टिमिडिया भनेको एउटा कम्पोनेन्ट छ नि त, जहाँनिर चाहिँ टेक्स्ट, अडियो, भिडियो अनि एनिमेसन लगायतका कुराहरू मिक्स भएको कम्पोनेन्ट्सलाई चाहिँ, कन्टेन्टलाई चाहिँ हामी मल्टिमिडिया भनेर भन्छौँ है। मल्टिमिडियाबाट कसरी चाहिँ मल्टिमिडियाले कस्तो रोल प्ले गरेको हुन्छ कम्प्युटर सिस्टममा, त्यसको एडभान्टेजेस के हो, डिसएडभान्टेजेस के हो होइन, मल्टिमिडिया कति बेला चाहिँ पर्फेक्ट मल्टिमिडिया हुन्छ भन्ने कुराहरू लगायतका विषयहरू यो मल्टिमिडिया एन्ड it's tool भन्छौँ हामी। यो हाम्रो यो लास्ट च्याप्टर छ, unit 8, multimedia and its tools. अब कम्प्युटर फन्डामेन्टलका कुरा चाहिँ यी कुराहरू भयो होइन। अब हेर्दाखेरि उसमा टपिक हेर्दा सिम्पलै छ, त्यत्रो गाह्रो छैन। अब प्र्याक्टिकल हामी यो सबै कुरामा प्र्याक्टिकल गर्नुपर्छ हाम्रो यो। अब प्र्याक्टिकल तिमीहरूलाई अब यो ल्याबमा बसाएर चाहिँ नि प्र्याक्टिकल गर्दाखेरि अर्कै मजा आउँथ्यो होइन। अब अहिले यो अवस्थै त्यस्तो छ, अब तिमीहरूले यहाँ हेर्नु बाहेक अरू अब अरू केही पनि छैन। अब कतिजना मोबाइलबाट आइरहेछौ, कतिजना डाटा लिमिटेड डाटाबाट आइरहेछौ, अब यी कुराहरू गाह्रो हुन्छ। त्यो चाहिँ कम्प्युटर फन्डामेन्टलको कुराहरू भयो। हेर्दा त सिम्पलै छ नि त, होइन त? हेर्दा हेर्दा सिम्पलै छ, त्यत्रो ऊ छैन। तिमीहरू पार्टी होइन, यसको अब यस्तो हुन्छ, जति अहिले मैले त्यो स्पेसिफिक त्यो च्याप्टरमा कुन कुन रिलेटेड टपिकहरू छ ती टपिकहरू हो होइन। त्यत्रो धेरै भास्टली पनि जानु पर्दैन। अब कम्प्युटर फन्डामेन्टल अब सामान्य कुरा पढ्ने हो, धेरै कुरा चाहिँ गर्ने हो क्या। कम्प्युटर फन्डामेन्टल धेरै कुरा गरेपछि मात्रै बुझ्छौँ।
Yes.
जस्तै अब कम्प्युटर अपरेट गर्ने आएन, अब सामान्य कुराहरू डाउनलोड गर्न, फोल्डर बनाउन, डेस्कटप भनेको के हो लगायतका कुराहरू आएन भने त्यो थ्योरी मात्रै चाहिँ पढेर हुनेवाला केही पनि छैन। अब हामीले धेरै कुराहरू गर्नुपर्छ कम्प्युटर फन्डामेन्टलमा, जुन चाहिँ गर्दा गर्दै यसो खेल्दा खेल्दै भनौँ न, यसो खेल्दा खेल्दै आइसकेको हुन्छ क्या। कम्प्युटर फन्डामेन्टलमा चाहिँ ती कुराहरू छन्। अब माइक्रोसफ्ट अफिस मजाले जान्नु पऱ्यो। अफिस भन्नाले चाहिँ के पर्छ भन्दाखेरि वर्ड, एक्सल, पावर पोइन्ट, विशेष यी तिनवटा कुरा अफिसभित्र जान्नै पर्छ। अनि अब एक्सेस छ, एक्सेस क्लास 10मा पनि पढ्छौँ। यी कुराहरू चाहिँ यहाँ अब वर्डका टुल्सहरू, एक्सलका टुल्सहरू अनि पावर पोइन्टका टुल्सहरू चाहिँ सबै जान्नु पऱ्यो। कुनै डकुमेन्ट बनाउनु पऱ्यो, प्रेजेन्टेसन बनाउनु पऱ्यो अथवा सामान्य कुनै क्यालकुलेसन गर्नु पऱ्यो एक्सलमा भने अब त्यो कुराहरू चाहिँ जान्नुपर्छ है। अब ती कुरा चाहिँ अब गर्दा गर्दै आउने विषयहरू धेरै छन्। कम्प्युटर फन्डामेन्टल चाहिँ त्यो छ। अब तिमीहरूको अब अर्को छ, मैले तिमीहरूलाई पढाउने, मैले अस्ति लास्ट क्लासमा पनि भनेको थिएँ, digital fundamental of digital system है। त्यो चाहिँ अब अलिकति टफ भनौँ न, कम्प्युटर फन्डामेन्टल भनेको त बेसिक कुरा भइहाल्यो। Computer fundamental of digital system चाहिँ म तिमीहरूलाई देखाउँदैछु। यो computer fundamental of digital system है, डिजिटल लजिक पनि भन्छ यसलाई। यो चाहिँ अलिकति टफ छ। यो कुरा चाहिँ तिमीहरूले आफै अध्ययन गरेर पनि बुझ्दैनौ क्या। कम्प्युटर फन्डामेन्टल चाहिँ आफै यसो गरेर गर्दा गर्दै यसो ऊ हेर्दा हेर्दै बुझिन्छ, बुझ्न सजिलो हुन्छ होइन। अब यो computer fundamental of digital system चाहिँ यहाँ म तिमीलाई देखाउँदैछु। यो चाहिँ अब अलिकति कम्प्लेक्स छ, यसमा चाहिँ अब धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। अब यहाँ हेर, फर्स्टमा हाम्रो नम्बर सिस्टम छ। नम्बर सिस्टमभित्र अब यी कुराहरू छन् यहाँ हेर है। नम्बर सिस्टमभित्र यी कुराहरू छन्। अब यति कुरा अब कुनै यो चाहिँ तिमीहरूले नम्बर सिस्टम भने त अब जसले क्लास 8मा कम्प्युटर साइन्स पढेको छ उसलाई थाहा छ अब अलि नम्बर सिस्टम भनेको के हो। जसले पढेको छैन अब उसलाई थाहा छैन। यो नम्बर सिस्टम हाम्रो यो कम्प्युटर फन्डामेन्टल अफ डिजिटल सिस्टममा चाहिँ 0 and 1, हामीले खालि सबै कुराहरू 0 र 1मा गर्छौँ क्या। हाम्रो करेन्ट केमा फ्लो हुन्छ? 0 1मा फ्लो हुन्छ। 0 1 भनेको आइदर ट्रु आइदर फल्स, 0 भनेको फल्स, ट्रु 1 भनेको ट्रु होइन, अथवा अन अफ पनि भन्छौँ। अन भनेको 1, अफ भनेको 0 हो। यी 0 र 1कै कम्बिनेसन, यो 0 र 1मै खेल्दा खेल्दै खेल्दा खेल्दै हामीले चाहिँ धेरै कुराहरू सिक्नुपर्ने हुन्छ क्या। यो फन्डामेन्टल अफ डिजिटल सिस्टममा चाहिँ सबै फ्लोहरू, वेहरू, कम्प्युटरले फङ्सनिङ गर्ने काम पनि 0 1मै हुन्छ भन्ने कुराहरू पनि हुन्छ। कति कुराहरू चाहिँ धेरै हामीले यहाँनिर गर्छौँ, पढ्छौँ है। यो च्याप्टर 1मा चाहिँ अब हाम्रो सामान्य अब इन्ट्रोडक्सन जस्तै भनौँ न, कम्प्युटर फन्डामेन्टलको यसो अलिकति कन्सेप्ट अनि नम्बर सिस्टमको कन्सेप्ट, नम्बर सिस्टमको टाइप्सहरू, त्यसको अपरेसन्सहरू, कन्भर्जनहरू छन्। अब सेकेन्डमा बाइनरी अर्थमेटिक अपरेसन्स, यहाँ देख्दैछौ नि, यो तिमीहरूले स्क्रिनसट पनि गरेर राख्नु है, स्क्रिनसट पनि गरेर राख्नु, अथवा त्यो उसमा नवीन भाइले त डाउनलोड गरिसकेको छैन, यो पनि
Yes sir.
Download गरिसकेको छौ। अब अरूले त गरेका छौ कि छैनौ, छैनौ भने पनि यहाँ म तिमीहरूलाई देखाउँदैछु, स्क्रिनसट गर्ने अनि ठ्याक्कै रिलेटेड टपिकहरू सर्च गऱ्यो भने भेटाइहाल्छौ। सेकेन्डमा बाइनरी अर्थमेटिक अपरेसन्स छ यहाँ है। अब यसमा अब हामीले यहाँभित्रको इन्टरनल टपिक के के छ भन्दाखेरि यहाँ 5वटा टपिक दिएको छ। यो टपिकभित्र पनि अरू धेरै सब टपिकहरू हुन्छन्। वान्स कम्प्लिमेन्ट, त्यसको अपरेसन, टुज कम्प्लिमेन्ट, अब यो सुन्न अलिकति नयाँ नौलो लाग्छ, यो सुनेको थियो तिमीहरूले? वान्स कम्प्लिमेन्ट, टुज कम्प्लिमेन्ट सुनेको थियो पहिले?
छैन।
थिएन नि? यो भनेको के हो? अनि अब एडिसन अपरेसन, सब्ट्र्याक्सन अनि मल्टिप्लिकेसन कुराहरू छन्। यो हामीले बुझ्नुपर्ने विषय धेरै छ है। अब यो लोजिक गेट्स कन्सेप्ट, यहाँहरू लोजिक गेट्स भन्ने तिमीहरूले सुनेको थियो? गेट्स भन्ने सुनेको थियो?
मैले चाहिँ थिएन।
गेट्स भनेको अब तिमीले त त्यही कम्पाउन्डको घरको गेट, स्कुलको गेट मात्रै सुनेको होला होइन? अब त्यहाँको गेट र यो गेट अलग अलग विषय हो। नोटेसन्स, अब concept of gates and truth table, truth table भनेको थाहा छ?
छैन सर, सबै नयाँ नयाँ वर्डहरू मात्रै छन्।
हो, यो अलिकति नयाँ छ। यो भनेको यो भनेको चाहिँ अब 0 र 1 धेरै अपरेसन हुन्छ यहाँ, धेरै सबै टपिकहरू चाहिँ नयाँ नै छन् तिमीहरूको। यो ट्रुथ टेबल भनेको यो टेबल हामी बनाउँछौँ, टेबलमा चाहिँ 0 र 1को कम्बिनेसन मात्रै हुन्छ ट्रुथ टेबलमा, कि 0 कि 1, कि ट्रु कि फल्स क्या। त्यो भित्र अब अर गेट, यहाँ त गेट्सको टाइप्सहरू यहाँनिर छ, अर गेट होइन, AND gate, NOR gate, NAND gate, NAND भन्छ, एनएनडी नेन्ड भन्छ, एक्स अर गेट भन्छ, XNOR gate, universal gate अनि डिमोर्गन्स थ्योरम, यी कुराहरू छन् होइन। अब यो गेट्सहरू, यसको अपरेसन्सहरू, यसको सर्किटहरू, धेरै कुराहरू छ। यो हामीले म तिमीलाई क्रमशः यो नोट प्रोभाइड गर्दै पनि जान्छु, तिमीलाई म थोरै बुझाउँदै पनि जान्छु अब होइन। अब अर्को हेर, Boolean algebra and Karnaugh map भन्छ अर्को, यो पनि नयाँ छ होइन त।
सबै नयाँ।
अब बुलियन रिलेसनसिप भनेको के हो, अब के हो के हो, म यो तिमीहरूलाई सिलेबस मात्रै देखाउँदैछु अहिले, यो भित्र म गएकै छुइनँ, बुझ्दैनौ तिमीहरूले अहिले होइन। रावज R9 has enter भनेर पो यो आफ्नो भर्सक तिमीले त्यो नेम एडिट गरेर चाहिँ आफ्नै नाम लेख है ल, सबैजनालाई मैले भन्दैछु। नेम चाहिँ आफ्नो एडिट गरेर नि ठ्याक्कै त्यो अब के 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 लेख्नुभन्दा पनि त्यो तिमीहरूको अलिकति नोटिफिकेसन अथवा नोटेसन, तिमीहरूको आइडेन्टिफिकेसन पनि चाहिन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ नेम अब भर्सक आफ्नै लेख। हेर यहाँ युनिट 4मा चाहिँ कार्नो म्याप भन्छ, Boolean algebra and Karnaugh map. अब त्यो सम अफ प्रोडक्ट, त्यसलाई हामी सर्टकटमा एसओपी भन्छौँ। त्यो त्यसको अपरेसन कसरी गर्ने, एसओपी भनेको के हो होइन। अर्को भनेको प्रोडक्ट अफ सम भन्छ।
Product of sum, POS, SOP and POS, यो अब अत्याधिक इम्पोर्टेन्ट कुरा हो। अल्जेब्रिक सिम्प्लिफिकेसन अनि के म्याप भन्छ, कार्नो म्यापलाई के म्याप भन्छ होइन, यो अनि don't care conditions लगायतका धेरै कुराहरू छन्। अब यो क्रमशः हामीले च्याप्टर 1 2 3 4 हुँदै आएर हामीले पढ्छौँ है, यो कुराहरू सिक्छौँ। अब यो अहिले त के हो के हो तिमीलाई मैले सिलेबस मात्रै देखाउँदैछु। अब अर्को हेर, झन् भास्ट भास्ट आउँदैछ topic, binary arithmetic logic, next chapter. Binary arithmetic logic भने त्योभित्र हाम्रो अर्को अरू टपिक छन्। टपिक त्यहाँ सिम्पल छ, यहाँभित्र कन्टेनहरू अब हाम्रो झन् तिमीहरूलाई अब आश्चर्य पार्ने खालको के हो के हो जस्तो हुन्छ क्या। अब सर्किट डायग्रामहरू बनाउनु पर्ने हुन्छ, टेबलै बनाउनु पर्ने हुन्छ, खालि circuit diagram table, circuit diagram table, त्यो मात्रै धेरै बनाउनु पर्ने हुन्छ क्या। अब यो हाफ एडर भनेको के हो, अब यसको सर्किट डायग्राम टेबल कस्तो हुन्छ, यसको अपरेसन, बाइनरी एडर भनेको के हो, अब के हो के हो। अब हाफ सबट्र्याक्टर छ त, अब आधी आधी माइनस पनि हुन्छ, हुँदैन नि यहाँ आधी माइनस। अब हाफ सबट्र्याक्टर भनेको त्यही त बुझ्छ, आधी माइनस, अब के हो त्यो भनेको। अब फुल एडर, अब पुरा पुरा जोड अरे, अब पुरा जोड भनेको के हो, हाफ जोड भनेको के हो, के हो के हो। अब पुरा जोड भनेको 2 + 2 5 हो कि, अब हाफ जोड भनेको 2 + 1 4 हो कि, के हो के हो होइन। अब यी कुराहरू हामी पढ्छौँ। अब यो हाम्रो कति 40 मिनटको लिमिट रहेछ, अब 10 मिनटमा आउट हुने रहेछ है हाम्रो यो।
मलाई पनि त्यही नोटिफिकेसन आइरहेछ।
ठिकै छ, अब लगभग 10 मिनट पछाडि हाम्रो क्लास पनि लगभग ओभर हुन्छ। तिमीहरूले आज के के अरे एटेन्डेन्स गऱ्यौ?
छैन,
त्यो आफ्नो फर्म खोलेर गरेनौ?
फर्मै छैन हामीलाई।
फर्म पठाइदिएको छैन?
छैन।
ए हो र, ल ठिकै छ। अब अर्को हेर, अब त्यो कम्बिनेसनल लजिक छ। कम्बिनेसन लजिकभित्र अब यी कुराहरू छन् यहाँ है। Code converter, what is code converter, decoder भनेको के हो, सुनेको थियौ त डिकोडर इन्कोडरहरू?
छैन।
डिकोडर अब के हो के हो, सर्किट इम्प्लिमेन्टेसन, मल्टिप्लेक्सर अरे, multiplexer logic, demultiplexer, 7 segment decoder concept के हो के हो। हेलो हेलो हेलो, नमस्कार। यी कुराहरू छन्। अब अर्को नेक्स्ट च्याप्टर भनेको लगभग लगभग लास्ट च्याप्टर हाम्रो, last chapter sequential logic. Sequential लजिकभित्र हेर, कम्बिनेसन लजिक माथि थियो, अर्को अहिले सिक्वेन्सियल लजिक। सिक्वेन्सियल लजिकको पनि चाहिँ बेसिक कन्सेप्ट, ल्याचिङ इफेक्ट, ए यहाँ छ नि यहाँ। अब बेसिक कन्सेप्ट, अब यो सिक्वेन्सियल लजिक भनेको के हो, ल्याचिङ इफेक्ट, अनि क्लक भन्छ, ट्रिगर भन्छ, अब यो के हो के हो, फ्लिपफ्लप, फ्लिपफ्लप सुनेको थियौ?
छैन।
यताको यता फ्लिपफ्लप, त्यो जस्तै हाम्रो क्यामेरामा पनि यस्तो त्यो उसमा सेल्फी क्यामेरामा पनि फ्लिपफ्लप हुन्छ नि, फ्लिपफ्लप भनेको टर्निङ। अब त्यो मात्रै चाहिँ होइन नि फेरि यो, त्यो बुझेर चाहिँ भएन, त्यो चाहिँ होइन यो। फ्लिपफ्लप भनेको उल्ट्याउनु, उल्टिनु भन्छ नि फ्लिपफ्लप। त्यो अब फ्लिपफ्लपको टाइप्सहरू छ यहाँ, आरएस फ्लिपफ्लप हेर, T flip flop, D flip flop, JK flip flop, JK master flip flop. यो फ्लिपफ्लप भने पनि अथवा मैले तिमीलाई यहाँ जतिवटा यहाँ अहिले टपिक देखाए पनि चाहिँ हाम्रो के हो भन्दाखेरि 0 र 1 मात्रै हो कुरा,
सबै धेरै थ्योरिटिकल मात्रै हुन्छ कि क्या, घोक्नु पर्ने त्यस्तो मात्रै?
0 1 है हुँदैन, त्यस्तो कहाँ हुन्छ, थ्योरी प्र्याक्टिकल हुन्छ नि। थ्योरिटिकल कन्सेप्ट नबुझिकन चाहिँ प्र्याक्टिकल अब गरिँदैन, घोक्ने त कुरै आउँदैन यहाँ, किन घोक्नु, बुझ्ने कुरा आउँछ तिमीहरूको। अनि अब यो तर यहाँ मैले भन्न खोजेको के हो भन्दाखेरि यो जुन अहिले मैले तिमीहरूलाई भने यो डिजिटल सिस्टमको चाहिँ, डिजिटल सिस्टममा चाहिँ हाम्रो मेन फङ्सन अथवा मेन बुझ्ने मेन अपरेसन भनेको चाहिँ के हो भन्दा either 0 or 1 or both the combination of 0 and 1, यति क्या। 0 र 1 सँगै हामी जान्छौँ धेरै, 0 1 0 1 0 1 यसो गऱ्यो खालि 0 1, उसो गऱ्यो फेरि 0 1, अनि ट्रुथ टेबल, अनि फेरि सर्किट डायग्राम, यी कुराहरू मात्रै हाम्रो धेरै छन्। अब प्र्याक्टिकल भनेको चाहिँ यिनीहरूको अब हामीसँग यो डिजिटल सिस्टमको लागि चाहिँ हामीसँग विभिन्न हामीले किटहरू ल्याएको छ क्या, किट।
अब फ्लिपफ्लपमा त्यो तारहरू जोडेर किट हुन्छ चट्ट। तिमीलाई म यहाँनिर अब अहिले त उतापट्टि छ हार्डवेयर ल्याबमा त्यो किटहरू होइन, म यहीँबाट फोटो पनि देखाइदिन्थेँ। हामीसँग भएको किटहरू चट्ट हुन्छ, ठुल्ठुलो किटहरू हुन्छ। अब त्यो किटभित्र सबै कनेक्टरै कनेक्टर हुन्छ, अनि वायर हुन्छ, दुईपट्टि पिन भएको वायर हुन्छ क्या, यता पनि पिन भएको यता पनि पिन भएको। अनि अब त्यहाँनिर त्यो किटमा चाहिँ हाम्रो सर्किटहरू हुन्छ फ्लिपफ्लपको, अनि अब हाम्रो यो मल्टिप्लेक्सर डिमल्टिप्लेक्सर गेट्सहरूको किट हुन्छ। अनि त्यो किटबाट एउटा किट एउटा त्यो कनेक्टरमा अर्कोमा जोडो, त्यो तारहरू हाम्रोसँग बन्डल अफ बन्डल तार हुन्छ, मसिनो तार यति यति साइजको होइन। अनि एउटा कनेक्टरमा जोडो, अर्को कनेक्टरमा जोडो, अनि त्यसको आउटपुट हेरो, आउटपुट के आउँछ, अनि अर्को कनेक्सन गरायो, त्यो किटै किट हुन्छ हामीसँग। त्यो हामी प्र्याक्टिकल गर्छौँ, हामीसँग किट इनफ छ, त्यो नो म्याटर क्या, हामीलाई केही समस्या हुँदैन। किटै किट छन्, ठ्याक्क ल्याबमा जाने, हार्डवेयर ल्याबमा जाने, अनि हामी यहाँ थ्योरिटिकल कन्सेप्ट लिइसकेपछि सुई सुई प्र्याक्टिकल गर्ने, आउटपुट के आउँछ हेर्ने, आउटपुट राइट आयो कि रङ आयो, हो ती कुराहरू प्र्याक्टिकलका विषयहरू हुन्छ, त्यो हामीले गर्नुपर्छ। यो चाहिँ तिमीहरूलाई जेनरली मैले चाहिँ तिमीहरूलाई पढाउने दुईवटा सब्जेक्टको तिमीहरूलाई मैले सटिक इन्ट्रोडक्सन अब अहिले गराएँ होइन। अब अरू कुरा म तिमीलाई क्रमशः गराउँदै जाउँला। अब मैले चाहिँ अहिले चाहिँ यो स्क्रिन चाहिँ म स्टप गर्छु ल, सेयरिङ, अब अरू धेरै कुरा के सेयरिङ गर्नु, केही लागेका छन् भने, केही कुरा लागेको छन् भने भन तिमीहरूलाई। अब समीर ढकालको के भन्नु छ?
पोसिबल छ भने भिडियो चाहिँ अन गर्दा हुन्थ्यो क्या, नत्र अब को के गरिरहेछ थाहा नै हुँदैन, बा सुतिरहेछ बा के गरिरहेछ। हजुर हजुर।